नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म यहाँहरूकै चिरपरिचित साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। आजको यो विषयमा मैले तपाईहरूमाझ जटावाला नरिवलबाट घरमा भएको वास्तु दोष अथवा नकारात्मक शक्ति कसरी पत्ता लगाउने भन्ने विषयमा जानकारी गराउन निमित्त उपस्थित भइसकेको छु। यो भन्दा अघिल्लो विषयमा मैले यहाँहरूलाई पानीको मुहान यानि कि पानीको स्रोत, जमिन मुनि रहेको पानीको स्रोत पत्ता लगाउने बारेमा जानकारी गराएँ र त्यो जुन जानकारी चाहिँ मैले तपाईहरूलाई नरिवल, जटावाला नरिवल नै प्रयोग गर्दै गर्दा त्यो चाहिँ नरिवल उठ्छ भनेर त्यो जानकारी गराएँ भने अहिलेको यो समयमा आजको यो विषयमा भने त्यसको बेग्लै सिस्टममा तपाईँलाई बताउन गरेको छु। किनभने जमिन मुनि हुने पानीको स्रोत पहिचान गर्ने र घरमा नकारात्मक शक्ति यानि कि वास्तु दोष पहिचान गर्नेमा फरक पर्छ। यसलाई हामीले बाँसको सिन्काद्वारा, डाउजिङ रडद्वारा पनि हामीले पत्ता लगाउन सकिन्छ, डाउजिङ सिस्टम यो मालाद्वारा पनि पत्ता लगाउन सकिन्छ। यदि तपाईँहरूले अहिलेसम्म मेरो यो धर्म ग्रन्थ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। किनभने मैले तपाईँहरूमा आज ल्याउने गरेको विभिन्न ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र तपाईँले सजिलै त्यो भिडियो हेर्न सक्नुहुनेछ र तपाईँले मेरो च्यानलमा गएर सर्च गरिरहनु पर्ने आवश्यक पर्दैन नयाँ भिडियोको लागि। आउनुहोस्, अब ढिला नगरिकन म यहाँहरूलाई घरको ऊर्जा शक्ति, नकारात्मक ऊर्जा शक्ति पत्ता लगाउने बारेमा जानकारी गराउन गएको छु। तपाईँले जब नरिवल ल्याउनुभयो, जट्टावाला नरिवल, तपाईँको घरको कुन कोठामा, कुन ठाउँमा, विशेष गरी घरमा कहाँनिर चाहिँ तपाईँलाई त्यो नकारात्मक ऊर्जा शक्ति छ जस्तो लाग्छ, तपाईँले त्यो नरिवल हातमा लिएर हिँड्नुहोला। दाहिने हातको हत्केलामा अथवा देब्रे हातमा, तपाईँ जुन हात, विशेष गरी जुन हात बढी चल्छ त्यो हातमा लिएर हिँड्नुहोला। जसरी यो एउटा नरिवल हो, त्यो नरिवललाई यसरी लिनुहोला है, यो तरिकाले लिनुहोला। लिँदै गर्दाखेरि मैले तपाईँलाई पानीको मनको बारेमा चाहिँ यो बिचमा, हत्केलाको बिचमा राख्नु होला भनेको थिएँ, किन भन्दा नरिवल यसरी उठ्थ्यो, यसमा चाहिँ उठ्दैन है। त्यस कारणले अब तपाईँको घरमा जहाँ नकारात्मक शक्ति छ त्यो कोठामा तपाईँ त्यहाँ पत्ता लगाउन जानुभयो, नरिवलको प्रयोग तपाईँले त्यसरी गर्दै गर्दा है, यो तान्त्रिक र आध्यात्मिक दुवै क्षेत्रमा चाहिँ यसको विश्वसनीयता भएको कारणबाट यसको प्रयोग गरिन्छ। त्यस पछाडि तपाईँले जब त्यो नरिवल लिएर जानुभयो है, त्यस पछाडि जसरी त्यो पानी पत्ता लगाउनको लागि हामीले प्रयोग गरेका थियौँ त्यही तरिकाले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। नरिवल हामीले चाहिँ यदि कुनै कोठामा तपाईँ त्यो नरिवल लिएर जानुभयो, हातमा नरिवल लिएर जानुभयो र त्यहाँ जाँदा तपाईँको त्यो जुन नरिवल हातमा स्थिर रहिरहन्छ है, अथवा त्यो हल्का चाहिँ लामबद्ध हुन्छ, लयबद्ध हुन्छ, यानि कि हामीले भन्दा चलाउने प्रयोग गर्ने भन्दा पनि बेग्लै किसिमको भइदिन्छ, स्थिर रहिदिन्छ, चल्दैन, हल्लिँदैन। त्यो अवस्थामा तपाईँको घरको कोठाको ऊर्जा सकारात्मक छ, राम्रो छ, नकारात्मक छैन भनेर हामीले बुझ्न सक्छौँ। त्यसो त अब आउनुहोस्, नकारात्मक शक्ति छ कि छैन भने चाहिँ कसरी बुझ्ने त? फेरि नरिवलकै प्रयोगबाट। यसको लागि चाहिँ हामीले जब हामी घरको कुनै विशेष कुना वा कुनै कोठामा पुग्दा नरिवल अचानक असामान्य रूपमा काप्न थाल्यो होइन, थरथरिन थाल्यो होइन, हल्लिन थाल्यो, त्यो हाम्रो हातमा हल्लिन थाल्यो लिइरहेको ठाउँमा, हत्केलाबाट खस्नै आँट्यो, खस्नै खोज्यो र त्यो यदि त्यो हल्लिएको छैन, केही पनि भएको छैन, तर त्यो नरिवल हाम्रो हातमा राख्दा असाध्यै गह्रौँ भयो, ढुङ्गा उचालेको जस्तो गह्रौँ भयो, हाम्रो हातै गह्रौँ भयो, हत्केलामा गह्रौँको चाहिँ महसुस हुन थाल्यो भने मानिलिनुहोस् त्यो कोठामा नकारात्मक शक्ति छ र तपाईँको घरमा त्यो कोठामा वास्तु दोष छ। यसरी हामीले पहिचान गर्न सक्छौँ है। यसलाई चाहिँ हामीले वास्तु दोष अथवा नकारात्मक शक्तिको सङ्केत मान्छौँ। त्यो अनुसारले हामीले यसको प्रयोग गर्नुभन्दा त्यो हातमा जुन नरिवल लिएर हिँड्दै गर्दा हामीले एउटा मन्त्र भन्नुपर्ने हुन्छ। त्यो मन्त्रमा तपाईँले यसै लाइनमा दिनेछु, भिडियोको लाइनमा, ओम हम हनुमते रुद्रात्मकाय हुम फट, ओम हम हनुमते रुद्रात्मकाय हुम फट भन्दै तपाईँले मनमा नै त्यो मन्त्र भन्दै त्यो नरिवल लिएर हिँड्नुभयो भने यो तरिकाबाट चाहिँ यसले दिनेछ है। यो तरिकाबाट तपाईँले जुन घरमा नकारात्मक शक्ति छ कि छैन यसरी पत्ता लगाउन सक्नुहुनेछ। आजको यो बसाइँको भिडियो मलाई लाग्छ यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। यसो भन्दै आजको यो बसाइँबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।